तपाईँहरूको संसदीय भूमिकामा प्रश्न भएन। तपाईँले भनेको चिजमा मेरो असहमति होइन, कम्प्लिमेन्ट चाहिँ के हो भने तपाईँले धेरै डक्टर, धेरै इन्जिनियर, धेरै प्राध्यापक हामीले चुनाव उठाइरहेछौँ भन्दा कतिपय ठाउँमा चाहिँ तपाईँका उम्मेदवारहरू तपाईँहरूले अलि पैसा भएका, विभिन्न राजनीतिक दलमा टेस्ट गरेर सबै घर चारिसकेका र कतिलाई त केसै भएका त्यस्तालाई पनि टिकट दिएको र त्यो टिकट दिँदा पनि आर्थिक विषय जोडिएको भन्ने पनि आएको छ।
त्यो आरोपहरू छन्, तर मैले अघि भने मूल रूपमा धेरै हदसम्म मैले 100% को मैले ग्यारेन्टी गर्न सकिनँ। धेरै हदसम्म हामीले राम्रा उम्मेदवारहरू छानेका छौँ। एकदमै कम दाग लाग्ने अथवा दागै नभएका व्यक्तिहरू प्रशस्त छन् र भोलि सरकार को नेतृत्व गर्दै गर्दाखेरि हामीले सुरुदेखि नै कम्तीमा पनि क्षमता देखिएका, देखाउन सक्ने र यो देशलाई नै आशा जगाउन सक्ने क्याबिनेटबाट सुरु गर्नुपर्छ भन्ने चेत पनि
Before going to the cabinet, तपाईँले मसँग शिक्षा मन्त्री भएपछि गरेको पहिलो अन्तर्वार्ता एकचोटि सम्झौँ होइन। तपाईँले मलाई के भन्नुभएको थियो भने मलाई मन्त्री भएर गइसके पछाडि रायनजी दुई तिनवटा कुरा भयो, खाजा भोक लाग्यो कसलाई भनेर मगाउने हो, मलाई पेन्सिल सिसा कलम चाहिएको छ कोसँग माग्ने हो। त्यो जुन हाम्रो एउटा स्टाफ कलेजको सिस्टमबाट कसरी शासन चलाउने भन्ने कुरा सिकाउनु पर्थ्यो। जस्तै राजा महाराजाहरूले युवराज धिराज भइसकेको मान्छेलाई चाहिँ तपाईँ विभिन्न देशको राजतन्त्रको अनुभव पढ्न सिक्न पठाउने चलन हुन्थ्यो होइन। मलाई एकचोटि पूर्व राजा ज्ञानेन्द्र शाहले भेटघाटमा के भन्नुहुन्थ्यो भने मेरो दाईलाई चाहिँ बुवा हजुरले चाहिँ राजतन्त्र हेर्नलाई चाहिँ जापान पठाइबक्स्यो। अब त्यसमा उहाँले भने थप सेन्टेन्स भन्दिनँ। त्यसले गर्दा तपाईँहरूले पनि यी सबै जितेर आएका मान्छेहरूलाई कम्ती पनि संसदमा कसरी प्रस्तुत हुने, सांसद कसरी जाने, यी जम्मै कुरा यो ट्रेनिङ गराउनुहुन्छ कि भेडा बाख्रा जस्तो हुलिदिनुहुन्छ?
होइन, ट्रेनिङ गराउँछौँ, यसमा त स्पष्ट छु। म आफै अनुभवको कारणले गर्दाखेरि म आफै व्यक्ति अस्तिदेखि, फेरि आज होइन, अस्तिदेखि नै यो ओरिएन्टेसन स्केड्युल आज एकजना साथीसँग पनि पार्टीकै यो गर्नुपर्छ भनेर हामीले कसैले निर्देशन दिएको पनि होइन, यो आफ्नै ढङ्गले हामी यसको तयारी सुरु गरिसकेका छौँ। एकदमै धेरै नयाँ साथीहरू हुनुहुन्छ। संसदीय अभ्यास हामीले चाहिँ आफूले गइसकेपछि सिक्दै सिक्दै गऱ्यौँ, तर अब आफ्नै नेतृत्वमा अब सम्पूर्ण संसदको पनि झन्डै दुई तिहाई जस्तो हाम्रै हुने हुँदाखेरि हाम्रो जिम्मेवारी बढेको छ। हामीले गर्नुपर्ने प्रस्तुति पनि जनअपेक्षित हुनु नै पर्छ। त्यो अर्थमा हामीले केही न केही ओरिएन्टेसनका कामहरू गर्छौँ नै सुरुदेखि नै।